ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 29 गते शुक्ल पक्ष नवमी तिथि समस्त दिन रात रहन्छ। अगस्त महिनाको 13 तारिक मंगलबार। आजको शुभ समय अभिजित मुहुर्त रहन्छ 12:05बाट 12:37सम्म। आजको अमृतकाल 1:09बाट 2:51सम्म। आजको सिद्ध योग 10:55बाट 12:01सम्म। यस बेला केही शुभ काम गर्न सकिन्छ या शुभ यात्रा पनि गर्न सकिन्छ। र आजको राहुकाल 3:44बाट 5:20सम्म। हजुरहरूले राहुकाल चाहिँ बचाएर जे काम गर्दा पनि हजुरहरूको शुभ हुन्छ, राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो चाहिँ पार्ला आज भन्दाखेरि आज हजुरको केही नयाँ एउटा केही लिएर आउने योग देखाइरहेको छ। रिस्क लिनका लागि आज हजुरको कोही नयाँ कार्यमा लिनु पर्ला, आज त्यस्तो योग हजुरलाई देखाइरहेको छ। जो कार्य गर्नुहुन्छ आज हजुरको बाधा मात्रै आउँछ र त्यस्तो आज योग हजुरलाई देखाइरहेको छ। घरमा सुख साधन अलिकति कमी हुन सक्ला आज र त्यसमा हजुरले ध्यान दिनुपर्छ। नयाँ गाडी भवन लिनका लागि आज रोकिनु पर्ला र आमाको स्वास्थ्य पनि अलिकति बिग्रिन सक्ला आज। घरमा कोही ठुलो मान्छेको स्वास्थ्य पनि अलिकति बिग्रिन सक्ला, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। जीवनसाथीको भने हजुरलाई राम्रो सहयोग चाहिँ प्राप्त हुन्छ। विद्यार्थी वर्गलाई आज राम्रो दिन बनेको छ। तपाईले चेष्टा गर्नुभयो भने हजुरलाई शुभ भएर जान्छ। जसको जागिरको खोजीमा हिँड्नेहरूलाई आज मध्यम दिन पार हुन्छ। पढाइ गर्नका लागि अलिकति हजुरले कष्ट गर्नु पर्ला, कोही क्षेत्रमा प्रयास गर्नुपर्छ अनि मात्रै हजुरलाई सफलता प्राप्त हुने दिशा देखाइरहेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको मध्यम दिन पार हुन्छ। र आजको दिनमा हजुरले गणेश भगवानलाई दुबो चढाएर घरबाट निस्किनु भयो भने तपाईको जो समस्या भए पनि, कोही अड्किएको काम भए पनि शुभ भएर जान्छ। आजको लाकी नम्बर 2। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दा आजको दिन भने हजुरको राम्रो दिन बनेर आएको छ। हजुरले जे चलिरहेको समयको अनुसार नै आज हजुरलाई उपलब्धि प्राप्त हुन्छ र हजुरले सोचेको काम पनि पुरा भएर जान्छ। जीवनमा आज उन्नति हुनका लागि कसैको सहयोग हजुरलाई प्राप्त हुन्छ। आज हजुरको कोही ठुलो मान्छेको सँग सहयोगले आज रोकिएको काममा अगाडि बढ्छ हजुरलाई, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। पारिवारिक जीवनमा सुखको दिन बन्ला आज, कोही समस्या नपारी आज पार हुने योग देखाइराखेको छ। जीवनसाथीको सहयोग भने भरपुर रूपमा आज पाइन्छ। बेलुकीको समयमा हजुरले कसैसित विवाद नगर्नुहोला। जोगले देखाइराखेको छ हजुरलाई विवाद हुन सक्ला, झगडा हुन सक्ला। यस राशिका विद्यार्थीलाई केही नयाँ काम गर्नका लागि आज हजुरलाई सोच आइरहन्छ। जसको जागिरको खोजीमा हिँडिरहेको छ आज श्रेष्ठ दिन बनिएको छ। हजुरको भाग्यले साथ दिन्छ। आज प्रयास गर्नुभयो भने हजुरलाई सफल हुने योग देखाइराखेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 2 गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कसरी पार हुन्छ, के गर्दा राम्रो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छ त भन्दा आजको दिनमा हजुरको मध्यम रूपमा दिन राम्रो हुन्छ है। आज नयाँ कार्य गर्नका लागि केही अवसर हजुरलाई आउन सक्ला, आज प्राप्त हुन सक्ला। जीवनमा कोही पर्खिरहेको काम वा अड्किरहेको काम आज हजुरको अगाडि बढ्ने दिन देखाइराखेको छ र हजुरले त्यो काम नछोडिकन मनलाई धैर्य राखेर सुरु गर्नुभयो भने आज राम्रो सफल भएर जान्छ। आजको दिनमा हजुरको उत्तम दिन बनेर आएको छ। जीवनसाथीको पनि राम्रो सहाय पाइन्छ। तर हजुरलाई आज खुट्टामा कहीँ अलिकति पीडा हुन सक्ला। बेलुकीको समयमा अलिकति समस्या पो पर्छ कि खुट्टा दुख्ने होस् या केही पीडा हुने होस्, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। विद्यार्थी वर्गलाई भने आज कला क्षेत्रमा राम्रो सोच, कल्पना शक्ति नयाँ गर्नका लागि प्रेरणा आइरहन्छ हजुरको। जसको जागिरको खोजीमा हुनुहुन्छ उसलाई आज राम्रो क्षेत्रमा भाग्यले साथ दिने दिन बनेको छ। हजुरलाई सफलता पनि प्राप्त पक्का पनि हुने योग देखाइराखेको छ। तर हजुरले राम्रो आज प्रयास गर्नुभयो भने हजुरको आज भाग्यले साथ दिनेछ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि आज हजुरको राम्रो दिन बनेर आएको छ। तर व्यापारमा चाहिँ हजुरले चारैतिर आँखा लगाउनु पर्छ र हजुरका कर्मचारीसँग राम्रो नम्रता बोलेर अगाडि बढ्नुभयो भने तपाईँको आज राम्रो लाभ होला। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, घरबाट निस्किनु, तपाईँको आज राम्रो लाभ हुने योग देखाइराखेको छ। आजको लाकी नम्बर हजुरको 2 हुन्छ। निलो रङ लिनुपर्छ हजुरले, राम्रो भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन राम्रो होला त भन्दा आजको दिनमा केही महत्त्वपूर्ण केही काम गर्नु पर्ला हजुरले। र आज हजुरको लग्न स्वामीमा तल हजुरको गोचर गरिरहेको हुँदाखेरि मानसिक परेशानी अलिकति बढ्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। मनमा चिन्ता भाव, मनमा पीडा भाव त्यस्ता खालको हजुरलाई आइरहन्छ। मानसिक चिन्ताले गरेर केही काम अलिकति अड्किन सक्ला। मनलाई नियन्त्रण राख्नुपर्छ र कोही निर्णय लिँदाखेरि पनि हतारले निर्णय नलिनु। आज लिने निर्णय हजुरले टालिदिनु होला र भोलि वा पर्सिलाई राख्नुहोला, हजुरलाई राम्रो भएर जान्छ। जीवनसाथीको सहयोगमा मन प्रसन्न रहन्छ हजुरको। विद्यार्थी वर्गलाई पनि आज अलिकति कठिन कष्ट पो गर्नुपर्छ कि अनि मात्रै हजुरलाई सफलताको देख्न पाइन्छ र परिश्रम ज्यादा गर्नु पर्ला आजको दिनमा है। जसको जागिरको खोजीमा हिँड्ने युवाहरूलाई आजको दिन हजुर निराशा हुनु पर्ला, चिन्ता हुनु पर्ला र त्यसले गरेर हजुरले धैर्य राखेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। कसैको सहयोगको आज अपेक्षा नगर्नु, नपर्खिनु। कसैले सहयोग गर्छ भनेर आज हजुरले नपर्खिनु, पर्खिनु भयो भने पनि हजुरलाई अलिकति हानि हुन सक्ला। र व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि त्यति उत्तमको आज दिन हजुरलाई देखाएको छैन, मध्यम रूपमा पार हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु, जल चढाउनु र घरबाट निस्किनु भयो भने तपाईँको राम्रो भएर जान्छ। सूर्यको हजुरको कृपा चलिरहेको छ र सूर्यलाई चाहिँ स्मरण गरेर हजुर घरबाट निस्किनु भयो भने तपाईँको समस्या समाधान भएर जान्छ। आजको लाकी नम्बर 3 सेतो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुर मध्यम रूपमा फल लिएर आएको छ हजुरको। आज हजुरको लग्नमा केही गोचर गरिरहेको हुँदा बुध र शुक्र र हजुरको कोही कलात्मक विचारधारा दिइरहन्छ। कस्ता खालको विचारधारा भने हजुरलाई यो काम गर्दैछु पूर्ण हुन्छ कि हुँदैन वा यस्ता खालको गर्न आँटेको पूर्ण हुन्छ कि हुँदैन भन्ने मनमा हजुरको सोच भइरहन्छ। आज हजुरलाई केही नयाँ काम गर्नका लागि मन गइरहन्छ। हजुरको कोही कामका क्षेत्रमा, कर्म क्षेत्रमा आज राम्रो जोड्ने दिन बनेको छ। कसैले हजुरलाई सहाय पनि गर्लान्। आजको दिनमा हजुरले उन मान्छेहरूसित चाहिँ विशेष रूपमा भेट गर्दाखेरि हजुरको शुभ फल दिने, सिद्ध हुने योग देखाइराखेको छ। कस्ता मान्छे भने हजुरको विश्वासमा राख्नेहरूलाई सित चाहिँ अगाडि बढ्नुभयो भने, सहाय लिनुभयो भने हजुरलाई राम्रो भएर जान्छ। जीवनसाथीको सहयोग भने आज पाइन्छ। विद्यार्थी वर्गलाई आज हजुरको सिद्ध दिन बनेर आएको छ र जसको जागिरको तलासमा रहनेहरूको आज राम्रो सङ्घर्ष कष्ट गर्ने समय देखिएको छ। अनि मात्रै हजुरलाई सफलता पाइने समय हुन सक्ला।
र त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापारमा भने आज हजुरको मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु र रातो फुल चढाएर ओम दुर्गा देव्यै नमः 11 पल्ट जप्नु, तपाईको मनोकामना पूर्ण भएर जान्छ। किनभने आज दुर्गा माताको हजुरलाई कृपा चलिरहेको छ र दुर्गा मातालाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईको समाधान भएर जान्छ। आजको लाकी नम्बर 6, ध्वासे रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छन् त भन्दाखेरि आजको दिनमा हजुरलाई केही नयाँ एउटा ढोका खोल्ने दिन बनेको छ र हजुरको भाग्यले पनि साथ दिन्छ। हजुरको परिश्रमको दिशा आज भइरहेको छ। परिश्रमले गर्दा हजुरको सबै काम पूर्ण भएर जान्छ। हजुरले गरेको काममा आज हजुरलाई प्रशंसा हुन सक्ला र त्यस्तो योग हजुरका आज देखाइराखेको छ। हजुरले केही योजना बनाउनु भयो भने पनि आज सफलताको दिशा देखाइराखेको छ। तर कोही पार्टनरसिपसित चलिरहेको कार्यमा भने राम्रो बाधा आउन सक्ला हजुरले, त्यसमा चाहिँ अलिकति ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। कोही योजनामा हजुरलाई अलिकति प्रशंसा हुन्छ र त्यसले गरेर हजुरले ध्यान दिनुपर्छ। शत्रु हजुरदेखि अलिकति डराउन सक्लान् आज हजुरका ग्रहले बताइराखेको छ। जीवनसाथीको भने राम्रो सहयोग पाइन्छ आज, तर उसको शारीरिक अलिकति कष्ट हुन सक्ला। विद्यार्थी वर्गलाई भने आज मध्यम रूप पार होला। जागिरको तलास गर्नेहरूको आज राम्रो समय बनेर आएको छ। हजुरले गरेको परिश्रमको सफलता प्रदान आज पाइन्छ र हजुरले पक्का पनि चेष्टा गर्नुभयो भने कहीँ भए पनि राम्रो समाचार आउन सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज राम्रो दिन बनेर आएको छ। हजुरले चेष्टा गर्नुभयो भने राम्रो फाइदा होला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईको जति समस्या भए पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर हजुरको 8, पहेँलो रङ लिनु आज राम्रो शुभ भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो पार्छ त? तपाईलाई को आजको दिनमा मध्यम रूपमा फल दिने योग देखाइराखेको छ। आज हजुरको अलिकति सावधानीमा रहनुपर्छ, किनभने हजुरका डडेल्नाका पछाडि कसैले अलिकति नराम्रो गर्न सक्ला। त्यसले अलिकति सावधान रहेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अफिसमा आज हजुरका अफिसरसित मिलेर काम गर्नुपर्छ, नभए हजुरको अलिकति हानि, अलिकति समस्या झेल्नु पर्ला। त्यस्तो खालको योग आज हजुरलाई देखाइराखेको छ। कोही इन्कम ट्याक्सको कार्यमा गरिरहेको भए आज गल्ती नगर्नु, केही पनि राम्रो धैर्य गरेर अगाडि बढ्नु, धैर्यले काम गर्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। नभए केही कागज पत्रमा अलिकति हजुरको बिग्रिन सक्ला, समस्या पर्न सक्ला। सेयर मार्केटमा आज विशेष लाभ हुने दिशा हजुरलाई देखाइराखेको छ। पारिवारिक सम्बन्धमा मजबुत हुन्छ आज। विद्यार्थी वर्गलाई पनि आज राम्रो दिन बनेर आएको छ। जसको जागिरको तलासमा हुनुहुन्छ आज उन्नतिको सम्भावना हजुरलाई देखाइराखेको छ। केही योजना हजुरले आज बनाउनु भयो भने सफलता भने पक्का पनि आउँछ। आज हजुरको जागिरको लागि इन्टरभ्यू दिनु पर्ला। आज दिएको इन्टरभ्यू सफलता हजुरलाई पक्का पनि आउनेछ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको राम्रो लाभ होला। आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र दुबो चढाउनु र घरबाट निस्किनु, तपाईको जति समस्या भए पनि समाधान भएर हुन्छ। आज गणेशको कृपा हजुरका प्रति उठिरहेको छ र गणेशलाई नि आज हजुरले दुबो चढाएर स्मरण गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ।
अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दा आजको दिनमा हजुरले राम्रो सङ्घर्ष गर्नु पर्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। हजुरको लग्नमा चन्द्रमा गोचर गरिरहेको हुँदा चन्द्रमाका तल हजुरले आज मनमा अलिकति निराशा भाव र असफल या डर भाव त्यस्ता खालको हजुरलाई मनमा आइरहन्छ र हजुरले धैर्य लिन नि आज हजुरका लागि राम्रो हुन्छ। जसको प्रेसरको बिमार छ आज शारीरिक कष्ट हुन सक्ला, हजुरलाई अलिकति ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। जो गर्भवती महिला आज अलिकति सावधान रहने जरुरत हुन्छ, किनभने सन्तानको ले गर्दा अलिकति चिन्ता हुन सक्ला हजुरलाई। विद्यार्थी वर्गलाई आज हजुरले एकाग्र भएर अध्ययन गर्नुपर्छ, धैर्य गरेर अध्ययन गर्नुपर्छ, नभए हजुरले प्रयास गरेको असफल हुने योग देखाइराखेको छ र धैर्यको साथमा अगाडि बढ्नुभयो भने तपाईको राम्रो भएर जान्छ। जसको जागिरको खोजीमा हिँड्नेहरूको आज हजुरको ठिकठाक पार हुन्छ, तर जहाँ गए पनि आज मन हजुरको अलिकति निराशा, अलिकति दुःख लाग्ने त्यस्ता खालको हुन सक्ला र जागिरको लागि धैर्य लिनुपर्छ, अनि मात्रै हजुरलाई आजको दिनमा राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको मध्यम दिन पार हुन्छ, त्यति उत्तम आजको दिनमा हजुरलाई नहोला। आजको दिनमा हजुरले शिव भगवानलाई जल चढाएर घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। शिवको कृपा हजुरलाई आज चलिरहेको छ र त्यसले गरेर शिवलाई जल चढाउनु र घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 5, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्ला त, के गर्दा हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दा आज अचानक हजुरको लामो यात्रा गर्नु पर्ला र खर्च ज्यादा हुने सम्भावना हजुरलाई देखाइराखेको छ। त्यसमा चाहिँ हजुरले खर्चमा चाहिँ अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कसैको धनलाई आज उधार नदिनु, बाँकी नदिनु, कसैलाई धन नदिनु। आज हजुरको धन पक्का पनि डुब्नेछ। आज दिएको धन कसैलाई भने हजुरको त्यो धन हात लाग्नलाई गाह्रो पर्ला, साह्रो पर्ला र आज नदिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। परिवारमा हजुरको कोही तरफको हजुरका उत्सवको आयोजन हुन सक्ला, आज हजुरलाई योग देखाइराखेको छ। विद्यार्थी वर्गलाई भने आज सामान्य रूपमा दिन पार हुन्छ। जसको जागिरको खोजीमा हिँड्नेहरूको आज हजुरले आज उत्तर दिशामा गएर प्रयास गर्नुभयो भने हजुरको सफलता पक्का पनि हुन्छ र ग्रहको सङ्केत देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि हजुरको ठिकठाक आज पार होला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 2 हुन्छ, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन राम्रो होला त भन्दा आजको दिनमा हजुरको ग्रह गोचरको चालले आज हजुरलाई अलिकति कष्ट हुन्छ, आज अलिकति समस्या हुन्छ हजुरलाई। हजुरको भावमा लग्नमा 11 भावमा चन्द्रमाले गोचर गरेको हुँदाखेरि त्यति शुभ फल चाहिँ हजुरलाई दिने छैन र जीवनसाथीको स्वास्थ्य सम्बन्धी पनि अलिकति समस्या पर्न सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आजको दिनमा जागिरमा पनि कसैले अलिकति कुरा काट्ने दिन होला, चुक्ली लाउने दिन होला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको मानसिक चिन्ता अलिकति बढ्न सक्ला है आज, तर अब नम्रता भएर धैर्य भएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। पारिवारिक रूपमा पनि आज हजुरको झगडा हुने सम्भावना देखाइराखेको छ, त्यसमा नम्रता हुन नि आज हजुरका लागि औषधि हुन्छ। विद्यार्थी वर्गलाई भने समय राम्रो छैन आज, त्यति हजुरले जस्तो सोचेर निस्किनुहुन्छ नि त्यस्ता खालको चाहिँ आज छैन। र जसको जागिरको खोजीमा हिँड्नेहरूको पनि आज अलिकति परिश्रम गर्नु पर्ला, कष्ट गर्नु पर्ला, नभए आजको दिन पर्खिनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि हजुरको कुरोले गरेर र हजुरको बोलीले गरेर अलिकति केही बिग्रिन सक्ला र बोलीमा चाहिँ धैर्य राख्नुपर्छ, कन्ट्रोल राख्नुपर्छ आजको दिनमा, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरले आज व्यापार गर्नुभयो भने त्यति राम्रो आज नहोला। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दा हजुरको समय आज समस्या चलिरहेको छ, कष्ट भइरहेको छ, हजुरले सोचेको काम अलिकति बाधा भइरहेको छ। आजको दिनमा हजुरले अलिकति सङ्घर्ष, अलिकति कष्ट गर्दा मात्रै हजुरको काम पूर्ण भएर जान्छ। घरमा कोही हजुरले नचाहेको अतिथि घरमा आउन सक्ला, त्यसले गर्दा मनमा असन्तुष्ट भइरहन्छ। घरमा पर जानका लागि पनि, अलिकति टाढा जानका लागि पनि यात्राका लागि आज कार्यक्रम हजुरको बन्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। लामो हजुर यात्राका लागि आज हजुर निक्लिनु पर्ला, त्यसले गरेर खर्च हजुरको ज्यादा हुने सम्भावना हजुरलाई देखाइराखेको छ। जो प्राइभेट जागिरको लागि काम गरिरहेको छ भने आज साथीबाट भने आज मित्रबाट हजुरले अलिकति सावधानी चाहिँ रहनुपर्छ, नभए त्यसले आज हजुरलाई विवादमा झगडामा फसाउन सक्ला र त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ। जो जागिरको खोजीमा हिँड्नेहरूलाई आज सङ्घर्ष गरे मात्रै, कष्ट गरे मात्रै हजुरलाई शुभ दिन भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज मध्यम दिन पार होला। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जाला भन्दा आजको दिनमा सामान्य रूपमा हजुरलाई पार हुन्छ। हजुरको लग्नमा राहुको गोचरले लगातार हजुरलाई मनमा डरभाव, भ्रमित, के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव हजुरलाई भइरहेको छ र हजुरलाई राम्रो भोजन आज गर्नुपर्छ। भोजन नगर्नुभयो भने हजुरलाई अलिकति पिर पनि हुन सक्ला र हजुरको मनमा डर भाव एउटा आइरहन्छ है। आज हजुरका ग्रहले देखाएको छ। जीवनसाथीसित सल्लाह गर्न र निर्णय लिनु अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। तर हजुरका शत्रु भने अलिकति हजुरदेखि डराउने छन्। आज हजुरलाई कसैसँग पनि घमण्डी नदेखाउनु होला, आज समस्या पर्न सक्ला। हजुरको पराक्रम, बुद्धि, प्रयासले गरेर अगाडि बढ्ने योग देखाइराखेको छ। विद्यार्थी वर्गलाई भने आज सामान्य रूपमा दिन पार हुन्छ। हजुरको उच्च कल्पनामा आज अलिकति बाधा आउन सक्ला। जो जागिरको तलासमा रहनेहरूको आज हजुरको ठिकठाक दिन पार हुन्छ, राम्रो हुन्छ। प्रयास गर्नुभयो भने कहीँबाट शुभ समाचार पनि आउन सक्ला। आजको दिनमा हजुरले कोही जागिरको तलास गर्दा होस् या शुभ काममा निक्लिँदाखेरि पूर्व दिशामा गएर जागिरको खोजी गर्नु हजुरको सफलता पक्का पनि आज आउन सक्ने योग देखाइराखेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।